नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज मंगलबारको बजार 16 अङ्कले घटेको छ भने 5 अर्ब 79 करोड रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। मंगलबारको बजार 16.95 अङ्कले घटेर 2676.17 बिन्दुमा झरेको छ। आजको बजारमा 5 अर्ब 79 करोड 77 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा 42वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 201वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा रिइन्सुरेन्स कम्पनीहरू परेका छन्, जसमध्येमा हिमालयन रिइन्सुरेन्स कम्पनीको सेयर 64 करोड 25 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने दोस्रोमा NRN infrastructure and development company परेको छ। यस कम्पनीको आज 45 करोड 60 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहेको हो। सिएचडिसी र एनआरआइसी हिमालयन पावर पार्टनर कम्पनीको सेयर टप टर्नओभरको पर्न सफल भएको। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा गार्डियन माइक्रो लाइफ इन्सुरेन्स परेको छ। यस कम्पनीको आज सकारात्मक सर्किट लेभलमा सेयर मूल्य बढेर बन्द भएको छ। आजको बजारमा राधी विद्युत कम्पनी, सयपत्री हाइड्रो पावर कम्पनी र बीबीसी विशाल बजार कम्पनीको सेयर 4% भन्दा धेरैले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा गुराँस लघुवित्त वित्तीय संस्था छ। यस कम्पनीको आज 5.56 प्रतिशतले सेयर मूल्य घट्दै गर्दा छ्याङदे हाइड्रो पावर कम्पनीको सेयर मूल्य 4.36 प्रतिशतले घटेर बन्द भएको हो। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये व्यापार उपसमूहको परिसूचक 3.80 प्रतिशतले सकारात्मक देखिएको छ भने बाँकी रहेका 12वटा उपसमूहको परिसूचक नकारात्मक रहेको छ। नकारात्मक रहने मध्येमा पनि सर्वाधिक फाइनेन्स 1.84 प्रतिशतले घटेर बन्द भएको छ भने होटल तथा टुरिज्म, माइक्रो फाइनेन्स र अन्य उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको हो। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 44 खर्ब 43 अर्ब 82 करोड रुपैयाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
निरन्तर घटेको बजार पुनः बजार 3 कारोबार दिनसम्म बढ्दै गर्दा बजार समेलिन प्रयास गरेको लगानीकर्ताहरूको बुझाइरहेको थियो भने आजको गिरावटले लगानीकर्ताहरू थोरै तर्सिएको हो कि भन्ने जस्तो देखिएको छ। यद्यपि निरन्तर झन्डै 100 अङ्क बराबरको सेयर कारोबार भइसकेको बजारमा पुनः 16 अङ्कको करेक्सनलाई सामान्य रूपमा लिन पर्ने लगानीकर्ताहरूको बुझाइरहेको छ। निरन्तरको गिरावट, त्यस पछाडि आएको बढोत्तरी र त्यस पछाडिको करेक्सनले चाहिँ लगानीकर्तालाई फेरि घट्ने क्रमलाई चाहिँ निरन्तरता दिने हो कि भन्ने कुरामा चाहिँ लगानीकर्ताहरू अलि सचेत हुन थालेको हो कि भन्ने जस्तो देखाएको छ भने बजारमा देखिएका यी जति पनि कारोबारको गतिविधिहरू छ त्यसलाई हेर्दाखेरि बजारले चाहिँ विगतको जस्तो नभइकन स्वतःस्फूर्त सन्तुलित रूपमा चाहिँ बजार चल्नको लागि प्रयासरत गरेको हो कि भन्ने चाहिँ बजारले देखाइरहेको छ। सोही अनुसार बजार केही कम्पनीहरू चलेका छन् भने केही कम्पनीहरूमा नाफा सुरक्षित गर्नतर्फ लगानीकर्ताहरू रहेको देखिएको छ। यो त थियो आजको मार्केट रिभ्यू।
यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, धितोपत्र व्यवसाय गाभ्ने गाभिने वा प्राप्ति गर्ने सम्बन्धी निर्देशिका 2081 कहिलेदेखि लागू भएको हो? प्रश्न पुनः एकपटक, धितोपत्र व्यवसाय गाभ्ने वा गाभिने प्राप्ति गर्ने सम्बन्धी निर्देशिका कहिलेदेखि लागू भएको हो? यस प्रश्नको सही जवाफ तपाईले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजार पछिल्ला 3 कारोबार दिनदेखि सकारात्मक रह्यो, आज अलिकति करेक्सन भएको छ, तर सुरुवाती चरणमा चाहिँ अलिकति बजारले डराउन दियो, झन्डै 40 अङ्क जस्तै गरी नै घट्यो। यसले यो निरन्तरको गिरावट पछाडि केही बौराउँदै गरेको सूचक र फेरि आएको यो रातो रङले चाहिँ लगानीकर्तालाई अलि धेरै तर्साउन थालेको छ यो पछिल्लो समय। के छ सर, आजको यो रातो रङसँग चाहिँ डराउनु पर्ने परिस्थिति छ या छैन, या सामान्य हो यो?
होइन, अब यसो हेर्दाखेरि कारोबारको प्याटर्न हेर्दाखेरि चाहिँ अस्ति नै जुन निरन्तर रूपमा घट्दाखेरि चाहिँ जुन किसिमको बाइसेल देखिन्थ्यो त्योभन्दा आज डिफ्रेन्ट देखिएको छ। डिफ्रेन्ट चाहिँ यो अर्थमा कि आजको कारोबारमा चाहिँ प्लेयरहरू पनि एक्टिभ भएको जस्तो देखियो होइन। जस्तो कि अब पर्टिकुलर कम्पनीहरूमा चाहिँ टेको लगाउने अनि त्यसलाई माथि लैजाने प्रयास गर्ने त्यस्ता खालका गतिविधिहरू देखियो। आजको दिनबाट हिजो अस्तिसम्म चाहिँ नेचुरल जस्तै देखिएको थियो घट्ने र बढ्ने, र अब त्यसमा चाहिँ प्लेयरहरू त्यति एक्टिभ भएको थिएन। तर आजको दिनबाट चाहिँ प्लेयरहरू पनि एक्टिभ भयो कि एक्टिभ भएको देखियो। त्यसले गर्दाखेरि 40 अङ्क घटेको बजार पनि फेरि पछाडि चाहिँ अलिकति कम देखियो। तर अब यो एक्टिभ हुँदै गर्दा भोलि पनि अब त्यस्तै प्लेयरहरू चाहिँ एक्टिभ हुँदै गर्दाखेरि चाहिँ सेलिङ प्रेसर चाहिँ अलिकति हेभी हुन पुग्यो भने चाहिँ अब त्यो भन्न सकिन्न। तर पनि प्लेयरहरूको एक्टिभिटीले गर्दाखेरि चाहिँ बजारलाई त्यति तल आज जान त दिएन।
हजुर
तर अब भोलिको सिचुएसन वा सिनारियोमा चाहिँ के हुन्छ त्यो भोलिले नै भन्छ। तथापि प्लेयरहरू एक्टिभ हुन थालेको देखेको हुनाले चाहिँ अब बजारमा चाहिँ निश्चित कम्पनीहरू बढ्ने, निश्चित कम्पनीहरू घट्ने। 13 दिनको अगाडिको जुन गिरावट थियो त्यसमा चाहिँ प्राय सबै कम्पनी चाहिँ तल जाने, लगातार एकपछि अर्को दिन चाहिँ तल्लो तल्लो बटम छुँदै गएको थियो भनेदेखि अब चाहिँ पर्टिकुलर कम्पनीहरू एक चरण माथि जाने, अब पर्टिकुलर कम्पनीहरू तल आउने, त्यस्तो खालको वातावरण बन्छ कि जस्तो मलाई लाग्छ।
हजुर, बिस्तारै बिस्तारै एउटा बजारका लागि सहजीकरण हुँदैछ र जुन किसिमसित गिरावट भएको थियो त्यसलाई सन्तुलनता ल्याउनको लागि पनि बजारले चाहिँ उतार चढावलाई त्यही अनुसारसित प्रक्रिया गरेको देखिन्छ। सर, यो अत्यन्त आन्दोलन होइन, राजनीतिक अस्थिरता के होला कस्तो होला भन्ने मानसिक रूपमा एउटा लगानीकर्ताहरूमा त्रास उत्पन्न भएको समयमा चाहिँ सूचकले सकारात्मकता लियो, तर अहिले साम्य छ परिस्थिति, सबै अब सुनसान भएको अवस्था छ, नर्मलाइज भइसकेको परिस्थितिमा बजारले अलिकति करेक्सन लियो। आजकै करेक्सनलाई नै लिएर मेजर कुरा हो यो, अब के हो भन्न सक्ने आधार चाहिँ छैन, तर निरन्तर 13-14 कारोबार दिनसम्म बजार घटिसके पछाडि यसो बौराउँदै गर्दाखेरि अवस्थालाई नै मध्यनजर गर्दा त्यो मनोभावना अलिकति समेटिन सकिराखेको छैन र यो अहिलेको गिरावट र कारोबार रकम पनि नआउनुलाई चाहिँ कसरी हेर्ने?
कारोबार रकम नआएको भन्न त खासै मिलेन, किनभने अब यो तपाईँको यो घट्दै गर्दाखेरि झन्डै 4-5 अर्बसम्म कारोबार पुगिसक्यो। आज चाहिँ झन्डै 6 अर्ब छुन छुन खोज्यो, 5.80 जति छ होइन। अब यसलाई चाहिँ कारोबारै नआएको भन्न चाहिँ अलिकति नमिल्ला कि, किनभने अब यो मार्केट घट्दाखेरि भनेको कारोबार रकम घट्नु भनेको त त्यति नराम्रो कुरा चाहिँ होइन।
हजुर
अब यो आज चाहिँ नि अलिकति, आज मैले एक्सपेक्ट चाहिँ नि अलिकति घटेरै बढ्छ भन्ने नै एक्सपेक्टेसन थियो मेरो, किनभने तपाईँको बुधबार र बिहिबार अलिकति मार्केट बढेको थियो होइन। एकदम लो प्राइसमा तपाईँको मार्केट बढ्दाखेरि भनेको मार्केट फेरि अलिक राम्रै अङ्कले बढ्यो क्या। तपाईँको घट्दाखेरि तपाईँको जुन 13-14 दिन घट्दाखेरि झन्डै 300 पोइन्टले घटेको थियो, तर बढ्दाखेरि भनेको 3 दिनमा झन्डै 100 पोइन्टले बढ्यो क्या। 3 दिनमा 100 पोइन्टले बढ्यो, तर आइतबारको त अब खातामा आएको छैन होला। जुन बुधबार र बिहिबार बढेको जुन सेयर किनेको सेयर छ नि त्यो चाहिँ नि अब आइतबारतिर अथवा सोमबारतिर खातामा आइसकेको छ होइन।
हजुर
त्यो खातामा आइसकेको अब फेरि पनि के छ र, अब लिक्विड हाम्रो पोलिटिकल सिचुएसन त अहिले पनि एकदम लिक्विडै छ होइन। अब गभर्नरको कुरा त हामीले हेरिहाल्यौँ, कहिले के कहिले हरेक दिन जस्तो मिडियाले एउटा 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 नयाँ नयाँ गभर्नर बनाइरहेछ होइन।
हजुर, हरेक दिन फेरि त। हजुर,
फेरि हिजो फेरि एउटा अर्को कुरा आयो, 65 वर्षभन्दा माथिको जुन अब 65 वर्ष पार गरेको पाएको उमेरको मान्छेहरू पनि अब गभर्नरको लागि योग्य हुने भयो।
उमेर हद नलाग्ने।
उहाँहरूकोसँग के अपडेट होला? अहिलेको सिचुएसन भनेको त एकदम च्यालेन्जिङ सिचुएसन हो होइन। पहिलाको अब अहिले जुन बालवाला गभर्नर छ उहाँ त अब जस जे फिल्डमै रहँदाखेरि त उहाँले राम्रोसँग ट्याकल गर्न सक्नु भएन भने अब 10-12 वर्ष बिरामा बसिसकेको होइन, अब त्यस्ता मान्छेहरू ल्याएर अब जुन अहिले नामहरू आइरहेछ नि, अब त्यस्ता मान्छेले चाहिँ झन् अब इकोनोमीलाई ड्राइभ गरेर लान सक्ला त भन्ने हिसाबले पनि अलिकति मान्छेलाई अलिकति नैराश्य भयो जस्तो लाग्यो मलाई। आज त अघि भने नि मैले एक हिसाबले चाहिँ आज अलिकति मैले चाहिँ आज पर्सनली अलिकति आकलन गरेको चाहिँ फर्स्ट आवरमा अलिकति माइनस भएर पछि फेरि किनभने माहौल त सकारात्मक बन्दै गएको छ, त्यो हिसाबले चाहिँ पोजिटिभ हुन्छ भन्ने थियो, तर पोजिटिभ चाहिँ खासै हुन सकेन।
हजुर, यो उतार चढाव छ नि यहीँनिर जोडे तपाईँसँग।
तर हजुर
उतार चढाव हुँदाखेरि बजार अब झन्डै 40 अङ्क अनि फेरि फर्किएर सकारात्मक हुन खोज्यो अनि फेरि करेक्सन भएको छ।
नेगेटिभ
यो उतार चढाव आज इन्ट्राडेमै भएको छ। यसरी हुँदाखेरि विगतमा चाहिँ अलिकति कारोबार रकम आउने गर्थ्यो। मैले त पैसा अलिकति आउनलाई कारोबार अलिकति धेरै गराउनको लागि पनि भन्नु यो किसिमसितको उतार चढाव हुँदैछ कि भन्ने जस्तो लागेको थियो।
पोजिटिभ होइन त तपाईँको भनाइ एकदमै ठिक हो। अब एकदम यो चाहिँ नि तपाईँको पोजिटिभ हुँदै गएर फेरि नेगेटिभ भयो फेरि पोजिटिभ भयो भने चाहिँ नि त्यो एउटा त्यस्तोमा चाहिँ अलिकति कारोबार भोल्युम चाहिँ अलिकति बढ्ने गरेको छ होइन। आज त अलमोस्ट नेगेटिभै छ क्या।
हजुर हो।
हामीले ग्रिन क्यान्डल एकदमै थोरै मात्र देख्न पायौँ, ग्रिन चाहिँ नि एकदमै थोरै समय मात्र देख्न पायौँ होइन। त्यो भएर नै होला सायद त्यति धेरै नबढेको। तैपनि अब जुन खेलाडी लागेको अलिकति जुन अपरेटरले कलेक्सन गरिरहेको अथवा अपरेटरले चाहिँ राइट गरिरहेको स्किपहरू छन् त्यसमा त आज पनि पोजिटिभै देखाएको छ। जस्तो नामै लिएर भन्नुपर्दा सिएचडिसी अलिकति अपरेटरै लागेको स्किप हो, नत्र त्यो अपरेटर नलागेको भए त्यति लेभलमा पुग्नुपर्ने स्टक चाहिँ हो जस्तो लाग्दैन मलाई।
हजुर,
सिएचडिसी भयो, एनआरएन भयो होइन।
हजुर,
अझ अलिकति बढ्न नसकेकोमा भन्दाखेरि युएमएचएल कहिले पोजिटिभ कहिले नेगेटिभ आज पनि त्यस्तै देखियो।
हजुर,
अब वरुण पनि त्यस्तै नै देखेछ होइन। अलिकति हामीले अब अलिकति वाच गर्दाखेरि देखेको, अब अझै हिडन कम्पनीहरू त कति होला होइन, हामीले चाहिँ अलिकति वाच गर्दा स्टकहरूमा प्राय बाइङ प्रेसरै देखिन्छ क्या। अझ यो सप्लाई साइड कन्सटेन्ट भएर बढ्न थालेको भर्खर लिस्टेड भएको तपाईँको जिएमएलआई होइन, त्यसमा त अझ झन् त्यो बढेको बेला फेरि यस्तै यस्तै फन्डा निकालिदिन्छ क्या।
हजुर,
अब यो कम्पनी पनि अब त्यस्तै त्यस्तै मतलब अलिकति मार्केट बढेकै फाइदा उठाउँ भन्ने टाइपले नै लाग्यो क्या। अब भर्खर इस्टाब्लिस भएर आइपिओ निकालेको कम्पनी छ, अब त्यो भएको आइपिओको सङ्कलन भएको पैसा नै युज भएको छ कि छैन, अब फेरि राइट निकाल्नु परिसक्यो।
हजुर,
त्यो पनि भर्खर एजिएम सकाएर एजिएम सकाएको त्यो सङ्लिन पाएको छैन, अब राइट निकाल्नु परिसक्यो होइन।
ए हजुर,
यो चाहिँ अहिले चाहिँ कस्तो देख्यो भने कुनै पनि कम्पनी के अब यो एउटा यो जिएमएलआई एउटालाई मात्र दोष दिउँ, अब स्पेसली हाइड्रो पावर कम्पनी कुनै पनि कम्पनीको त्यस्तै छ क्या, राइट निकाल्ने, राइटको हल्ला गर्ने, त्यसपछि मार्केट बढाउने, अलिकति आफ्नो सेलिङ गर्ने, बस्ने। अब सबैमा त्यस्तै नै भएको छ होइन।
यस्तो परिपाटी चाहिँ बजार अलिकति सूचक बढ्छ भन्ने ढुक्क हुँदाखेरि यस्तो कम्पनीहरूले यस्ता स्ट्राटेजीहरू चाहिँ लगाउने गरेको देखिन्थ्यो विगतमा पनि।
हो विगतमा पनि त्यस्तै देखिन्छ, तर त्यो चाहिँ एकदमै धेरै अलमोस्ट यो प्राय अलिकति राइजिङ ट्रेन्डमा भएको कम्पनी सबैमै देखियो यो होइन। त्यही भएर त्यति पहिला जस्तो सबै कम्पनी एउटा दुइटा कम्पनी भएको भए अब अपरेटरले लान पनि सक्थ्यो। अहिले अब नामै लिएर भन्दा बेला जिसिआइएल होइन, त्यसपछि सिटी होटल सेक्टरमा सिटी भयो, त्यसपछि अब हाइड्रो पावरमा त थुप्रै छ, अनि पछि आएर यता उसमा अर्डर सेक्टरमा एनडब्लुसिएल, प्राय कम्पनीहरूको छ क्या। अब राइट सेयर यो आइपिओ निकालेको एक वर्ष भएको छैन, उसलाई अब त्यो पुँजी बढाउनु परिसक्यो।
हजुर, हजुर,
के प्रयोजनको लागि के कसको लागि भन्ने थाहा छैन। अब यसो हेऱ्यो भने त्यसको लोन पनि त्यत्तिकै धेरै नै छ होइन, लोन तिर्न सकेको छैन, राइट निकाल्नु परेपछि राइट के को लागि कसको लागि के पनि थाहा छैन,
हजुर। फेरि लगानीकर्ताहरू त्यही भनेर नै पछि लागेको दबिरहेको।
त्यसैमा दौडिरहेको छ। अनि त्यस्तो कम्पनीहरू फेरि 1000भन्दा तल पाइँदैन पाइँदैन।
हजुर, पक्कै पनि लगानीकर्ताहरू पनि यहाँनिर सचेत र हुनुपर्ने जस्तो चाहिँ देखिन्छ। जति कुराहरू बजारमा आएका छन् ती कुराहरू। सर, बजार सञ्चालक आज नियुक्ति भएको छ, तर बजारले रातो कार्पेट चाहिँ राम्रै बिछ्याए जस्तो लाग्छ। के छ सर, अबको बजारको चाहिँ हामीले परिकल्पना गर्दाखेरि अब नेतृत्व पाइसके पछाडि सेवनको पनि नेतृत्व पाइसकेको अवस्था छ भने अब नेप्सेको नि भएको छ, अब सम्भवतः राष्ट्र ब्याङ्कको पनि छिटै पाइन्छ होला। के छ, हामीले कस्तो परिकल्पना गर्न सकिन्छ? अब विगतमा भन्दा केही नयाँ औजारहरू आउन सक्ने सम्भावना, बजारको परिकल्पनाहरू कस्तो, दायराहरू आउन सक्ने कस्तो हुन सक्छ होला?
सरकारले पछिल्लो समय नियुक्ति दिँदै गर्दाखेरि चाहिँ यङ इनर्जेटिक व्यक्तिहरूलाई चाहिँ प्राथमिकतामा राखेको देखिन्छ। बिमा प्राधिकरणमा पनि हामीले त्यस्तै देख्यौँ। युवा पुस्ताका, पछिल्लो पुस्ताका व्यक्तिलाई बिमा प्राधिकरणको अध्यक्ष जस्तो पद जिम्मा लगाइएको छ।
हजुर,
अब यङ मान्छेहरूसँग चाहिँ अहिलेको टेक्नोलोजी, अहिलेको जनमानसमा चाहिँ जस्तो किसिमको प्रविधि चाहिँ चाहिन्छ त्यो सबै बुझ्न सक्ने, बुझेको र व्यवहारिकता पनि हुन्छ होला भनेर सायद त्यस्तो खालको नियुक्ति दिएको हुनसक्छ। अब उनीहरूको कार्यकाल समाप्त हुँदै गर्दाखेरि चाहिँ उनीहरू सफल हुन्छन् या हुँदैनन् भन्ने कुरा प्रमाणित हुन्छ होइन। भर्खरै नियुक्ति भएको छ अब बिमा प्राधिकरणमा पनि। यता नेपाल स्टक एक्सचेन्जमा पनि पछिल्लो समय नियुक्त गरिएका भनिएका व्यक्तिलाई हटाएर अहिले चुडामणि चापागाई उनी पनि यङ नै हुन् होइन, पछिल्लो पुस्ताका, भनेपछि हाम्रै एजका वरपरका मानिस हुन् उनी पनि। र प्राइभेट सेक्टरमा काम गरेको हिसाबले जति इन्सुरेन्स कम्पनीमा उनले काम गरे त्यो हिसाबले हेर्दाखेरि प्राइभेट सेक्टरमा काम गरेको मान्छे चाहिँ अलिकति फास्ट फरवर्ड हुन्छ नि होइन। योभन्दा अगाडिको हामीले देख्यौँ चन्द्रसिंह साउद को पालामा चाहिँ उनका टिका टिप्पणीहरू त तर भए आए, तर पनि उनी केही गरौँ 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 भन्दा भन्दै र केही गरेरै पनि गए, उनले राम्रै कामहरू गरेर गए।
धेरै नै आए। हजुर, गए।
त्यस्तै अब सिडिएससीमा हामीले देवप्रकाश गुप्तालाई हेऱ्यौँ, उनी पनि IT सेक्टरका मान्छे थिए, उनले पनि धेरै परिवर्तनहरू गरेर गए। तर उनी पछि आएका मानिसहरूबाट त्यति ठुलो परिवर्तनहरू हामीले देख्न सकेनौँ भने नेपाल स्टक एक्सचेन्जको भर्खरै बिदा भएका सिइओ कृष्णबहादुर कार्कीले त झन् फिटिकै सिन्कै भएको छैनन् भन्दाखेरि पनि अब यो आम सर्वसाधारण मानिसहरूको अगाडि भन्नलाई पनि मलाई केही अप्ठ्यारो लाग्दैन, सिन्कै भएको छैन होइन।
हजुर हजुर,
बरु उनको चाहिँ कस्तो ध्यान भने अब अलिकति माथिल्लो पदका अर्थ मन्त्रालयका सहसचिवहरूलाई रिजाउने, उनीहरूलाई विदेश भ्रमण घुमाउन लैजाने त्यस्तो खालकोमा चाहिँ उनी बढी त्यो चिप्लो चाप्लिसो कुरामा चाहिँ उनी बढी एक्टिभ होइन। पार्टीगत कामहरू त्यस्तोमा चाहिँ सायद त्यो ब्युरोक्राट्स भएको सरकारी कर्मचारी पहिले अब भएको हुनाले पनि त्यस्तो खालको बानी परेको हुनसक्छ। अब फेरि यति भन्दा भन्दै सरकार र सरकारी कार्यालयमा काम गर्ने मान्छेहरू चाहिँ कामै नलाग्ने निकममा हुन्छन् भन्न खोजेको होइन, तर कार्यशैली व्यवहार अब जसो सरकारी काम र प्राइभेटको काममा त धेरै डिफ्रेन्स हुन्छ नि त।
व्यक्तिगत स्वभावलाई, व्यक्तिगत स्वभाव।
त्यो हिसाबले प्राइभेटमा चाहिँ एकदम छिटो काम गर्नुपर्ने अवस्था हुन्छ, अब त्यहाँ टार्गेट हुन्छ, धेरै कुराहरू हुन्छन्, तर सरकारीमा त्यो हुँदैन। त्यसले गर्दाखेरि अहिले आएका चुडामणि पनि अब प्राइभेट सेक्टरमा काम गरेको हुनाले उनले पनि अब त्यस्तै खालको कामहरू अगाडि बढाउँछन् भन्ने चाहिँ आशा मैले गरेको छु क्या।
हजुर
मलाई चाहिँ त्यस्तो लाग्छ कि अब यङ मान्छे, प्राइभेट सेक्टरमा काम गरेको मान्छे, उनले चाहिँ केही राम्रो कामहरू गर्न सक्छन् होला भन्ने छ। र यो जुन नियुक्ति गरिएको छ त्यो धेरै जहाँसम्म राम्रो नियुक्ति भएको छ जस्तो लाग्छ मलाई।
हजुर। अब यहाँनिर मैले कहाँनिर चाहिँ फोकस गर्न चाहेँ भने बजारमा अब नयाँ स्टक एक्सचेन्ज पनि आउने भनिएको छ। नेप्सेको एउटा प्रतिस्पर्धीको रूपमा चाहिँ अब खडा गर्न खोजिँदै गर्दाखेरिको अवस्थामा चाहिँ के कस्ता कुराहरूलाई चाहिँ अबको सिइओले चाहिँ ध्यान दिँदाखेरि बजार साँच्चीकै पारदर्शी र प्रतिस्पर्धी भएर आउँछ भन्ने कुरा पनि प्रमुख चासोको कुरा बनेको छ लगानीकर्ताहरूमा। यी यस्ता विषयवस्तुहरूलाई चाहिँ कसरी हेर्नुपर्छ अहिलेको नेतृत्वले?
अब कस्तो भनेदेखि नि मैले मेरो रिपोर्टिङको क्रममा मैले के देखेँ भने सिडिएससीमा सबैभन्दा पहिले चाहिँ सुबोध कुमार सिग्देल भन्ने चाहिँ प्रमुख कार्यकारी अधिकृत भएर आएका थिए होइन।
हजुर
अनि उनीसँग भेट्दाखेरि उनी चाहिँ लन्डनमा काम गरेर विदेशमा पनि काम गरेर एकदम एक्सपर्ट मान्छे थिए कि।
अनि उनले भन्थे कि म प्राइभेट सेक्टर त्यतिखेरको समयमा उनले भन्थे कि बाफ रे बाफ, प्राइभेट सेक्टरमा काम गरेर आएको मान्छेलाई सरकारी उसमा चाहिँ बडो गाह्रो हुँदो, गर्न खोजेर पनि गर्न नसकिने रहेछ भनेर उनले मलाई सुनाउँथे कि त्यतिखेर भेट्न जाँदाखेरि भन्थे। किनभने अब गऱ्यो, आफूले यहाँबाट सबै तयारी गरेर पठायो, माथिबाट पास नभएपछि त काम हुँदैन।
हजुर
यस्तै खालको अवरोध चाहिँ चुडामणिले पनि, जुन चुडामणिजी नियुक्ति हुनुभएको छ उहाँले पनि सामना गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर
अब भर्खरको यङ मान्छे अनि फेरि ब्युरोक्रेसीले त्यति साना अलि सिमिलर अलि सानो अवधाको मान्छेहरूलाई त्यति नगर्ने त्यस्तो खालको देखिन्छ। फेरि ब्युरोक्रेसीमा रहेकाहरू माथिल्लो तहमा सरकारी संयन्त्रको उच्च पदमा रहेका मान्छेहरूले चाहिँ तल्लो तहको मान्छेलाई फेरि मान्छे गन्दैनन् क्या।
मान्दैन। हजुर
यो चाहिँ म सिधै भन्छु, तल्लो तहको मान्छेलाई चाहिँ मान्छे गन्दैन क्या। उनीहरूलाई लाग्छ कि म यो देशको चाहिँ सबैभन्दा ठुलो मान्छे मै हुँ म भने काम सरकारको गरिराखेको छ, तर उनीहरूलाई एउटा अहम चाहिँ के हुन्छ भने म जत्तिको चाहिँ कोही पनि छैन, मैले जे भने गरे नै हुन्छ भन्ने खालको त्यस्तो देखिन्छ होइन। उनीहरूमा पनि अब त्यो माथिल्लो तहको मानिसहरूले तल्लो तहको त्यो त्यस्तै खालको चाहिँ परिपाटी भएको हुनाले चाहिँ अब चुडामणिजीले पनि त्यो चाहिँ सामना गर्नुपर्छ होला। तर अब चन्द्रसिंह साउदले जस्तो चाहिँ अब वा सीताराम थपलियाले जस्तो, सीताराम थपलियाले पनि त्यो अनलाइन ट्रेडिङ सिस्टम ल्याउनको लागि ठुलै झगडा गर्नु परेको थियो कि उनले रेवत बहादुर कार्कीले त्यतिखेर मानिराखेका थिए, धितोपत्र बोर्डका अध्यक्ष थिए, उनीसँग चाहिँ जुधाजुध गरेरै उनले चाहिँ जबरजस्त तरिकाले चाहिँ उता मिनी संसदबाट पनि क्लिन चिट लिएर आएर पछि चाहिँ त्यो टेन्डरहरू चाहिँ आह्वान गरेको अवस्था थियो। हो त्यसरी जुझ्न सक्नु पर्यो। अब फेरि अब माथिबाट हुँदैन भन्ने बित्तिकै चाहिँ त्यो भइहाल्यो, सुस्तायो भने चाहिँ यो कार्कीजीको जस्तो त रवैयाले जागिर खाने ठिकै छ, अब मानेनन् भन्ने खालको स्थिति भयो भने चाहिँ हुन सकिएन होइन।
सुस्तायो भने प्रतिस्पर्धी हुन सकिएन।
अब उहाँ चाहिँ अब यङ एजको मान्छे, उनीहरूले हुँदैन भन्यो भने यहाँबाट जबरजस्ती पेलेको पेले पेलेको पेले अब घोचेको घोचे गऱ्यो भने त एक दिन त उनीहरूको पनि आँखा खुल्छ नि त होइन।
हजुर हजुर
किनभने त्यतिखेर चन्द्रसिंह साउदले पनि तपाईँको अनलाइन सिस्टम चाहिँ पुरा भइसकेको थिएन, कम्प्लिट चाहिँ बनिसकेको थिएन। तर उनले गएर डाक्टर युवराज खतिवडा मार्फत चाहिँ कस्तो खालको टेक्निक लगायो भने डाक्टर युवराज खतिवडा मार्फत चाहिँ उद्घाटन गराइदियो भने त सबैतिर स्वीकार्य हुन्छ। स्वीकार्य भइसकेपछि त्यो अलिअलि बिग्रेको ओरेको पनि त्यो पनि बनिहाल्छ भन्ने खालको रणनीति उनले अख्तियार गरेको थिए र हतार हतार युवराज खतिवडाहरू उद्घाटन गरेर युवराज खतिवडा उद्घाटन गरिसकेपछि अब उनले अर्थमन्त्रीले उद्घाटन गरेको चिज चाहिँ भरे बिकामा छ भनेर त्यसलाई तल पछाडि हाल्ने। एकपल्ट त ब्रोकर कम्पनीहरूले चाहिँ हुँदैन यो चलेन भनेर त उनी ठुलै इस्यु नै निकालिदिए नि सुरुमा, तर त्यो उनले सेटल गर्दै लग्यो।
हजुर ठुलै। हजुर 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 हो।
हो त्यस्तो खालको चाहिँ अलिक जुझारुपन चाहिँ हुनुपर्छ नेप्सेको सिइओ भइसकेपछि। किनभने अब एक त धितोपत्र बोर्डले अन्डर इस्टिमेट गर्छ नेप्सेलाई होइन, अनि उतापट्टि अर्थ मन्त्रालयको सरकारको सबै सेयर भएको हुनाले सरकारको मान्छेहरूले त झन् टेर्दै टेर्दैनन्।
हजुर
त्यसले गर्दा एक किसिमको जागिरे जस्तो बनाइदिने अवस्था हुन्छ। तर त्यो जागिरे अवस्था बाट बाहिर निस्कनको लागि चाहिँ अलिक जुझार हुनुपर्छ। जहाँसम्म अब यङ मान्छे छन् उनले गर्छन् होला जस्तो लाग्छ।
इच्छा शक्ति चाहिँ छ होला भन्ने कुरा चाहिँ हामीले आशा गरौँ, अहिले अपेक्षा गरौँ।
हामी अहिले अपेक्षा गरौँ न।
आज पहिलो दिनै हो, पहिलो दिन नै हामीले धेरै अपेक्षा गर्ने भन्दा पनि उहाँको कामलाई चाहिँ हेर्न जरुरी छ। अलिकति सूचकतिर जान चाहेँ। अहिलेको सूचकलाई अलिकति हेर्दाखेरि अब पूर्ण रूपमा चाहिँ कुनै समूह कम्पनीहरू त्यसरी निर्धारित भइसकेको अवस्था चाहिँ छैन। अझै पनि बजारमा अपरेटरहरूले नै चलाएका कम्पनीहरू चाहिँ अलिकति एक्टिभ भएको पनि देखिन्छ। अब तपाईँले अगाडि भनेको देख्दाखेरि प्लेयरहरू चाहिँ आज अलिकति एक्टिभ देखिए, सूचक घट्यो भन्दै गर्दाखेरि पनि के छ अब ढुक्क हुन सक्ने आधारहरू र साइडवेज हुन सक्ने आधारहरू के कस्ता कुराहरूलाई चाहिँ अलिकति सङ्केत गरिन्छ अलिकति?
हो
अब मार्केटमा ढुक्कै हुने त अब कसरी भन्न सकिन्छ र होइन।
हजुर
तर मैले योभन्दा अगाडिको पोडकास्टमा पनि भनेको थिएँ, अब मलाई अलिकति शङ्का भनेको चाहिँ नि अब आज चाहिँ अघि पनि भनिहालेँ, अलिकति घट्छ भन्ने मेरो एजम्सन थियो, तर घट्छ भनेर एकदम नेगेटिभमा क्लोज हुन्छ भन्ने चाहिँ थिएन। अनि अर्को योभन्दा अगाडिको पोडकास्टमा पनि मैले के भनेको थिएँ भने अब चैत मसान्तमा चाहिँ नि एउटै डर भनेको जुन बढेको बेला भने है, मैले घटेको बेला त सबैले घट्छ नै भन्छ होइन, यो बढेको बेला पनि भनेको थिएँ, अहिले पनि त्यही कुरा दोहोऱ्याउँछु म।
हजुर
यो अलिकति घट्न सक्ने भनेको चाहिँ अब यो चैत जुन अब अहिलेसम्म टाइम छ नि त होइन, त्यो हिसाबले चाहिँ अब जसले चाहिँ नि अब अलिकति लोनमा चलाउनु भएको छ अथवा अरू पेहरू गर्नुपर्ने छ, उहाँहरूले चाहिँ अलिकति अझै पनि अब होइन बढ्ला, अब अहिले कन्डिसन भनेको कस्तो छ भने आज घट्यो अब भोलि बढ्ला कि पर्सि बढ्ला कि भन्ने छ नि, त्यो बेला चाहिँ अलिकति सेल आउट गरेर निस्कने चान्सेसहरू नै हुनसक्छ क्या।
हजुर हजुर
त्यसको त्यो बेला चाहिँ अलिकति सेल आउन सक्छ कि जस्तो लाग्छ। त्यो बाहेक तपाईँको यो जुन चैत मसान्तको प्रेसर सकेपछि भनेको एकलट चाहिँ नि एउटा स्विङ चाहिँ नि फेरि नै आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। यो थामिनको लागि चाहिँ केही प्रयास रह्यो यो 2-3 कारोबार दिन। यो हप्ता चाहिँ किन्नको लागि राम्रो हुने र अप्रिलको पहिलो हप्ता चाहिँ र अप्रिलको सेकेन्ड विकदेखि चाहिँ बजारले एउटा गति निर्धारण गर्छ भनेर पनि लगानीकर्ताहरूको बुझाइ छ। के सिजनल लगानीकर्ताहरू चाहिँ त्यति बेला चाहिँ एक्टिभ हुने हो के हो?
होइन, पक्का पनि। जस्तो कि अब चैत मसान्तको प्रेसर एकातर्फ छ, तर अब जति प्रेसर चाहिँ पर्नुपर्ने थियो त्यो जहाँसम्म चाहिँ परिसकेको जस्तो मलाई लाग्छ होइन। र अब स्टक मार्केटमा सेयरै बेचेर ब्याज तिर्ने भन्ने मान्छेहरू चाहिँ अब बिस्तारै कम हुँदै गएको हो कि जस्तो लाग्छ। तर चैत मसान्तमा यतापट्टि ब्याजको मात्रै प्रेसर होइन कि यता करको पनि प्रेसर हुन्छ क्या।
त्यही भने
कतिले चाहिँ के गर्छ भनेदेखि अब स्टक बेचेर पनि यतापट्टिको व्यवहार पनि मिलाइराखेको हुन्छ क्या, त्यसले पनि प्रेसर पार्छ।
घरको त
त्यसले गर्दाखेरि अलिकति यो एक दुई मैले अघि सुरुमै पनि भने कि जस्तो कि पर्टिकुलर स्टक्सहरू चाहिँ माथि पनि माथि जान्छन्, पर्टिकुलर स्टकहरू तल जान सक्ने सम्भावनाहरू रहन्छ। भनेको मतलब त्यो 13 दिनको जस्तो चाहिँ सबै ओहिरो लागेर चाहिँ एकतर्फी रूपमा चाहिँ हुँदैन। त्यसले गर्दा घट्ने कम्पनी अब जस्तो आज केही कम्पनीहरू सर्किट लागेको देखियो नि त, अस्ति अस्ति त हामी देख्दैन थियौँ।
हजुर
अब त्यसले गर्दाखेरि त्यस्तो खालको अवस्था चाहिँ हुन्छ होला जस्तो लाग्छ मलाई।
हजुर। बजारमा अहिले पछिल्लो
तर यो आज चाहिँ त्यो जुन GMLI circuit लागेको छ, अब त्यसमा चाहिँ मलाई के लाग्छ भनेदेखि यो त एक त यो एकदमै सानो कम्पनी छ, यसमा इन्साइडर ट्रेडिङ भएको आशंका चाहिँ मलाई छ कि किनभनेदेखि हामीले चाहिँ त्यो को कोसँग सेयर छ भन्ने पछिल्लो लिस्ट पनि हेऱ्यौँ। त्यसले गर्दा लाखौँ लाख किता चाहिँ कर्नरिङ गरिएको छ होइन, निश्चित व्यक्तिहरूले लाख लाख किताहरू बोकेका छन् नि त होइन। अनि उनीहरूले चाहिँ 2-3 लाख 2-3 लाख किता चाहिँ बाई गर्दा निश्चित व्यक्तिहरूले बाई गरेर बसेको, अनि त्यो उनीहरूको त्यो ठ्याक्क अब त्यो बढ्न अब पहिले त आइपिओ सूचीकृत भएकैले गर्दा त्यो कर्नरिङ गरेरै बढेर गयो।
हजुर
अब कर्नरिङ गरेर बढिसकेपछि एउटा फन्डा फेरि कम्पनीले निकालेको त्यो चाहिँ अलिकति शङ्कास्पद देखिन्छ क्या।
त्यही
हजुर
यसमा चाहिँ अलिकति चनाखो भएर अब इन्डियन मार्केटमा भएको भए त सेबीले पक्कै पनि यसलाई चाहिँ एकदम सूक्ष्म तरिकाले कोसँग सेयर छ, कति किता कसरी यो लिकआउट भयो भनेर निकाल्ने थियो। तर नेपालमा चाहिँ यो इनसाइड यसरी चाहिँ सर्कुलर ट्रेडिङहरू गरेको या कर्नरिङ गरेको यस्तो खालको चाहिँ त्यति साह्रो अनुसन्धान नहुने भएकोले गर्दा यो चाहिँ गर्नुपर्ने विषय हो, तर अब त्यति खोज तलास हुँदैन। त्यसले गर्दाखेरि यसमा चाहिँ अलिकति इनसाइड नै भएको हो कि जस्तो मलाई लाग्छ क्या।
हजुर। अब पक्कै पनि बजारको
कुनै एउटा ग्रुप नै लाग्ने होइन। अब यस्तो योभन्दा अगाडि पनि भने नि मैले, राइट आउने चाहिँ नि यो उहाँहरूलाई चाहिँ अलिकति प्रि इन्फर्मेसनै छ जस्तो उहाँले भने जस्तो अलिकति यो इन्साइडर ट्रेडिङै भयो जस्तो पनि लाग्छ कि मलाई।
अँ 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 हो
किनभने त्यत्रो किताब बोकेको छ, झन्डै झन्डै लगभग 14-15 लाख किताब कारोबार भयो होला अहिलेसम्म, त्यसको झन्डै झन्डै 40-50% चाहिँ उहाँहरूसँगै छ क्या होइन।
हो हो अँ
एउटै ग्रुपले त्यत्रो त्यत्रो स्टक बोकेर बस्नु भनेको त एक हिसाबले त इन्फर्मेसन नभइकन
नभइकन फेरि
आजको जुन घोषणा छ।
अथवा कुनै कुनै
अहिलेको रेटमा पनि, फेरि सानो रेटमा पनि होइन, 1500 1600 1700को रेटमा बोकेको छ होइन।
हजुर प्लानिङ नभइकन त्यसरी अलिकति जुन हुन्छ नि विथ प्लानै, अब कम्पनीसँग यस्तो यस्तो प्लान छ, त्यो प्लानसँग हाम्रो प्लान पनि मिसाउँ भन्ने हिसाबले नै केही भयो जस्तो लाग्छ मलाई पनि।
हजुर हजुर। पक्कै पनि जति पनि कुराहरू भएका छन् बजारमा आज जुन किसिमसित सूचनाहरू सार्वजनिक भएका छन् राइट सेयर, यी राइट सेयरका हल्ला चाहिँ धेरै लगानीकर्ताले पहिले नै थाहा पाइसकेको कारणले गर्दाखेरि बजारमा इन्साइडर ट्रेडिङ भएका छन् कि भन्ने आशंका गर्ने एउटा कुरा छ भने बजारमा लगानीकर्ताहरू अहिलेको बजारमा कसरी सक्रिय भएका छन् त, कस्तो किसिमसित चाहिँ सक्रियता जनाइराखेका छन् त, बजारमा दीर्घ रूपमा चाहिँ लगानीकर्ताहरूले लगानी गर्नलाई विश्वसनीयता ठानेका छन् या छैनन् त भन्ने विषयलाई चाहिँ गम्भीर रूपमा सोच्न पर्ने अवस्था चाहिँ बनेको छ। पक्कै पनि बजारको परिस्थिति स्वाभाविक रूपमा र सो नियम अन्तर्गत नै सूचक चल्छ र बजारको मा ढुक्क भएर सबैजनाले लगानी गर्ने वातावरण निर्माण हुन्छ भन्ने विश्वास गर्न सकिन्छ। बजार घट्यो त किन घट्यो?
के कारणले घट्यो? बढ्न पाएको छैन, बजार घटेको छ। लगानीकर्ताहरूको चासोको विषय बनेको छ। बजार सामान्य अङ्कले घटेको छ, यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्ने लगानीकर्ताहरूको बुझाइरहेको छ भने विगतमा जस्तो नभएर निरन्तर रूपमा भन्दा अहिलेको बजार चाहिँ केही अङ्क घटिसकेर बढेर फेरि घट्दाखेरि चाहिँ त्यसलाई सन्तुलनता कायम गर्नका लागि चाहिँ बजारले एउटा सानो करेक्सन लिएको हुन सक्ने लगानीकर्ताहरूको बुझाइरहेको छ भने सामान्यतया हेर्दा रिक्त रहेका निकायहरूमा चाहिँ बिस्तारै पदभार भइसक्दाखेरिको पदपूर्ति भइसकेको अवस्थामा चाहिँ लगानीकर्ताहरूका लागि र अर्थतन्त्र र बजारका लागि चाहिँ अब सहज रूपमा चाहिँ बजार सुधारका कामहरू हुनेमा चाहिँ आशावादी रहन सक्ने परिस्थिति बनेकै कारणले गर्दा अब बिस्तारै बिस्तारै बजारले चाहिँ सकारात्मकतालाई चाहिँ निरन्तरता दिने लगानीकर्ताहरूको बुझाइरहेको छ। यी यस्तै यस्तै विषय वस्तुमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईँसँग पनि बजारसँग सम्बन्धित रहेर कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। सेयर बजारका यी र यस्तै यस्तै सामग्रीहरूका लागि तपाईँले मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।